यहाँ चाहिँ खाली हो।
बनाउनु भएको ल। दर्शक यति बेला दर्शक महानुभावहरू, यति बेला यहाँनिर श्री श्रमदाताहरू लगातार यो वर्षा बाढी झरीमा पनि, यसरी पानी झरीमा पनि उहाँहरूले ढुङ्गा बोकिराख्नु भएको छ। यसरी दर्शकवृन्द, यति बेला हेर्दा हेर्दै खोला बढ्यो। अब खोला बढेको कारण उहाँहरू चाहिँ खोलाबाट निस्किसक्नुभयो है। यहाँनिर चाहिँ ठुलो खोला भएको कारण अब यहाँ सबै पनि श्रमदाताहरू यहाँ ढुङ्गा निकाल्दै हुनुहुन्थ्यो। यहाँ ग्याबिङ वालको एक लाइन भएर चाहिँ बोक्दै हुनुहुन्छ। ल नमस्कार सबैजनालाई, नमस्ते नाना सेवाहरू। आज फेरि श्रमदान यतापट्टि हजुर, अनि
आज यहाँ
हजुर आज चाहिँ कतिवटा जाली भर्दै प्लानमा हुनुहुन्छ तपाईँहरू? सबै लड्नुभयो?
ढुङ्गा लडाएको, हामी लडेको छैन।
ए ढुङ्गा ल ग्याबी
अहिले भिजेको छैन, यो टाउको भिजेन।
टाउको भिजा छैन। आज कतिवटा जाली भरिसक्नुभयो त आमा?
तर म भन्न चाहन्छु कि हाम्रो मेयर साहब जब यो ठाउँमा मेयर साहबको नाम लिएर चिनिनु भयो, हामीले धरानलाई छर्लङ्ग सफा आँखाले देख्न सक्यौँ।
हजुर हजुर
नत्र मलाई यो ठाउँमा पहिला कस्तो थियो अलिअलि याद छ होइन, यहाँ खोला बगिरहेको थियो, यहाँ एउटा झुप्रा दोकान थियो उहाँ पर है।
हजुर हजुर
तर अहिले हेर्नु न यहाँ कति राम्रो छ, कति सुन्दर छ।
हजुर
तर हामीले चाह्यौँ भने सजिलैसँग परिवर्तन गर्न सक्दो रहेछौँ क्या।
हजुर।
तर म चाहिँ समाजसेविका बन्ने ठुलो चाहना हो। हजुर, मलाई चाहिँ अब हजुर म भनेको राजनीतिको अहिले मलाई त्यति धेरै अब होइन, म सोचेको पनि छुइनँ होइन।
समाजसेविका बनाएरै अगाडि राज्यलाई हेर्नुहुन्छ है? ज्ञान छैन छैन। हजुर
तर मैले चाहिँ अब राजनीतिक पार्टीहरूबाट भन्दा चाहिँ स्वतन्त्र नागरिक, स्वतन्त्र दिदीबाट नै एउटा मेरो सपना पुरा
हजुर। आज फेरि तपाईँ श्रमदानमा आइपुग्नु भयो है। आज पानी पर्दा पनि तपाईँलाई के जोस चल्यो नि यसरी फेरि?
होइन, जोस त चलिहाल्छ नि अब होइन। सुरुमा हामीले यत्रो दुःख गऱ्यौँ अनि यति राम्रो बनायौँ।
हजुर
अहिले असारको महिना होइन, पानी परिरहन्छ, अनि त्यो पानी पर्दा चाहिँ अब हामीले यत्रो पहिला मिहिनेत गरेको चाहिँ खेर नजाओस् भनेर पानी पनि नभनी आएको हो।
है, यो पानी पनि नभनी यसरी रेनकोट लाएर है टक्क।
हजुर।
हजुर
Troops are ready to battle है।
हजुर।
त्यहाँनिर गएर भिडियो चाहिँ लिनु होला बकाइदासँगले है।
ए हुन्छ हुन्छ। आज विशेष के के गर्नु जाँदै हुनुहुन्छ तपाईँहरू?
आज हाम्रो
हामी चाहिँ
आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरू चाहिँ यता ग्याबिङ वाल लाउनुलाई सेवारो। नमस्कार नमस्कार।
नमस्कार।
हजुर हजुर
Troops are ready to battle है।
हजुर।
त्यहाँनिर गएर भिडियो चाहिँ लिनु होला बकाइदासँगले है।
ए हुन्छ हुन्छ। आज विशेष के के गर्नु जाँदै हुनुहुन्छ तपाईँहरू?
आज हाम्रो भनिदिनु त
हामी चाहिँ ढुङ्गा खोलादेखि निकालेर त्यो बार्नुपर्ने, यो अब सबै चाहिँ धरा हङकङ, युके, अस्ट्रेलियादेखि विभिन्न देशबाट चाहिँ पैसा पठाएर बनाएको यो होइन,
हजुर हजुर हजुर
भरे नो ड्रग्समा है।
जनताको श्रम पैसा अब होइन, अनि त्यो चाहिँ बगाउन लाग्यो माथि।
हजुर
अनि त्यसको लागि अब हामी धरानीहरू भएर चाहिँ यहाँनिर यसलाई चाहिँ हामीले चाहिँ अब संरक्षण गर्नको लागि चाहिँ हामी धरानीहरू सबै भेला भएर चाहिँ यहाँ आएको छौँ।
हजुर संरक्षण। हजुर। हस् त, अब अझै आउनु पर्यो।
अझ धेरै आउनु पर्यो भोलि पनि पर्सि पनि होइन।
हजुर हजुर।
यहाँ म त दोकान बन्द गरी गरी आएको छु।
ए हजुर, दोकान बन्द गरिएर आउनु। के को दोकान छ हजुरको?
दोकान बन्द गरिहालेँ। म मेरो कस्मेटिक सप छ होइन,
कस्मेटिक हो। के के पाउँछ? हामीले लाउने पनि पाउँछ?
तपाईँले लाउने पर्फ्युमहरू पाउँछ होइन, अब फेयर लभली पाउँछ।
हजुर। ल मलाई एउटा पर्फ्युम ल्याइदिनु होला।
है?
हुन्छ, तर तपाईँलाई आजै देख्दैछु।
हो, मलाई आजै देख्नुभएको?
हजुर, आजै देखेको।
ल धन्यवाद। ल ठिक छ, आजै देख्नुभयो।
आज चाहिँ तपाईँसँग मेरो कुरा भयो नि त, तर तपाईँ निरन्तर आउँदै हुनुहुन्छ होला होइन?
हो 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 हो, ल म त निरन्तरै छु कि, तपाईँले मात्रै आज देख्नुभएको होला।
त्यही त हो त। म अनि फेरि यो श्रमदानमा धेर भएको छैन नि त आएको, एक महिना जस्तो कहिले काहीँ आउँथेँ होइन, यसरी निरन्तर।
हो हो, त्यही भएर चाहिँ हजुरलाई मैले कोखामा त्यो अलिकति झडप पऱ्यो नि बिमिरेमा, त्यहाँदेखि चाहिँ देखेँ मैले।
हजुर हजुर, ए ए ए त्यही त हो नि, त्योभन्दा अगाडि अलिअलि आउँथेँ, एकछिन एकछिन 3-4 घन्टा आउँथेँ कि, 2-3 घन्टा आउँथेँ, अनि धेर जाइहाल्थेँ दोकान खोल्नु।
त्यति बेलादेखि मैले देखेँ। हजुर हजुर
त्यहाँदेखि चाहिँ म अलिकति धेरै आइराखेको छु, निस्किरहेको छु।
हजुर हजुर। ए ल हस्, अहिले चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ होइन?
ढुङ्गा बोक्दैछु, हामी एकछिन टोइलेट गएको हो कि।
हजुरको त्यो कस्मेटिकको नाम चाहिँ के भनेर चिन्नुहुन्छ नि?
मेरो कस्मेटिकको यस्तो नाम चाहिँ छैन, तर मेरो कस्मेटिक सब्जी मन्डीको छ, जिमी प्लाजामा छ।
जिमी प्लाजामा। ल हस् है त, अहिले ढुङ्गा बोक्नलाई
हजुर हजुर, ढुङ्गा अब खोलाबाट निकालेर तारजाली लाउनुको लागि।
हस् त। यता हाम्रो धन्यवाद।
हस्।
यता हाम्रो बहिनी हुनुहुन्छ मुनाजी।
हजुर नमस्कार।
नमस्कार मुना विश्वकर्माजी हुनुहुन्छ है। आज फेरि तपाईँ श्रमदानमा आइपुग्नु भयो है। आज पानी पर्दा पनि तपाईँलाई के जोस चल्यो नि यसरी फेरि?
होइन, जोस त चलिहाल्छ नि अब होइन। सुरुमा हामीले यत्रो दुःख गऱ्यौँ अनि यति राम्रो बनायौँ।
हजुर
अहिले असारको महिना होइन, पानी परिरहन्छ, अनि त्यो पानी पर्दा चाहिँ अब हामीले यत्रो पहिला मिहिनेत गरेको चाहिँ खेर नजाओस् भनेर पानी पनि नभनी आएको हो।
है, यो पानी पनि नभनी यसरी रेनकोट लाएर है टक्क अब ढुङ्गा बोक्दै हुनुहुन्छ।
हजुर हजुर,
अनि अहिले बिहानै आउनुभयो कि भर्खर आउनुभयो तपाईँ?
म त 11 बजी नै आइपुगेको।
11 बजी आउनुभएको थियो अघि नै होइन?
हजुर
मेयर साहबले 11 बजी नै भनेर स्ट्याटस लेख्नुभएको थियो होइन?
हजुर हजुर, अब 11 बजी भन्नुभएको छ।
हजुर
अब पानी परेका समस्याको कारणले कतिपय मान्छेहरू आइपुग्नु भएको छैन, तर आउनुहुन्छ भन्ने आशमा चाहिँ छु।
हजुर है। ल अहिले भनेपछि यो खोलाले अलिकति ग्यापिङ वाललाई यसो बनाइदिएछ, घाँटी बगाइदिएछ है, त्यसलाई सिधा बनाउनु चाहिँ यहाँ आउनुभयो सबैजना, सबै धराने जनतालाई चाहिँ बोलाउनु भएको छ।
हजुर, सिधा बनाउन आएको
हजुरहरू कतिजना आउनुभएको छ यहाँ?
हामी त अहिले हामी उता पर पुगेर आउँदाखेरि अझ थपिराख्नु भएको भन्नै सकिँदैन।
ओहो, भन्नै सकिँदैन होइन?
हजुर,
हजुर हजुर। अब यो मेयर साहबले चाहिँ यसो भन्नुभएछ, प्रत्येक घरको एकजना श्रमदाता चाहिँ नियमित शनिबार आउनुपर्छ भनेर यो आह्वान गर्दै हुनुहुन्छ। यहाँलाई कस्तो लाग्छ यो विषयमा?
आपै यो त एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो।
हजुर
किनभने अब कोही कोही चाहिँ अब यस्तो हुन्छ, अब सबैको घरबाट त भन्न सकिँदैन, अब कतिको मान्छेको प्रायः घरमा समस्या नै बढी हुन्छ, त्यो कारणले अब नआउन सक्नुहुनेलाई त उहाँहरूलाई त केही भन्न सकिँदैन होइन।
हजुर हजुर हुन्छ। हजुर
तर भ्याउने जति त आउनुहुन्छ नि त यहाँ, अब घरमा फोन हेरेर बस्नुभन्दा, अब घरमा ए सुतिराख्नुभन्दा त आयो श्रमदान गऱ्यो, दुःख पीडा बुझ्यो, रमाइलो गऱ्यो, काम पनि गऱ्यो।
हजुर हजुर हजुर
अब हरेक कामहरू पनि सिकिन्छ, हरेक कुराहरू पनि सिकिन्छ, अब हरेक मान्छेहरूलाई अब चिनजान पनि हुन्छ, रमाइलो हुन्छ।
हजुर। अहिले मुनाजी केमा व्यस्त बिजी हुनुहुन्छ नि अहिले? श्रमदान आउनुभन्दा पनि पहिला तपाईँ कता हुनुहुन्छ? कलेज जाँदै हुनुहुन्छ कि केमा कता हुनु के?
हजुर, म चाहिँ पहिला चाहिँ अब सर्वप्रथम त मेरो पढाइलाई पनि निरन्तर ध्यान दिइराख्नुपर्छ, तर पढाइका साथसाथै अब देश पनि विकास गर्नुपर्छ।
हजुर हजुर। पढाइ कहाँ पुर्याउँदै हुनुहुन्छ अहिले?
अब यसपालि चाहिँ अब 11को एक्जाम दिएर अब त्यो बेलामा पुग्यो।
ए, टुवेल्भमा पुग्नुभयो है।
हजुर,
फर्स्ट इयर टुवेल्भमा जाँदै हुनुहुन्छ कि प्रवेश सुरु गरिसक्नुभयो?
छैन, अब आउँदै गरेको 2 गते 3 गतेदेखि चाहिँ प्रवेश गर्दैछु।
छैन, प्रवेश गर्दै हुनुहुन्छ है।
हजुर,
यहाँको पढाइ कहाँसम्म जाने तपाईँको सोच र विचार छ नि पढाइलाई?
अब पढेर त कहिले पनि सकिँदैन होइन, अब पढेर मान्छेले जिन्दगीमा कहिले पनि सक्नुहुन्न। तर मेरो अब होइन पढाइ भनेको चाहिँ अब निरन्तर चलिरहन्छ।
एउटा लक्ष्य हुन्छ नि,
मेरो सपना इच्छा मेरो फ्यामिलीको यो मैले सपना जहिलेसम्म पुरा गरिसक्दिनँ होइन, र म जबसम्म मेरो देशको लागि लडिसक्दिनँ नि, जबसम्म मेरो देशलाई सफल पार्न सक्दिनँ, त्यति बेलासम्म मेरो पढाइ सँगसँगै म पनि निरन्तर चलिराख्नु पर्ने हुन्छ क्या।
निरन्तर छ। हजुर हजुर।
अब काम गरेर मात्र हुँदैन होइन, पढ्नु पनि पर्छ, अनि अब पढेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ क्या।
देशको लागि सेवा गर्छु भन्दै हुनुहुन्छ र देशको लागि सेवा गर्नका लागि चाहिँ तपाईँ राजनीतिकबाट जानुहुन्छ कि आफै स्वतन्त्र भएर चाहिँ यो हेर्नुहुन्छ,
म चाहिँ समाजसेविका बन्ने ठुलो चाहना हो। हजुर, मलाई चाहिँ अब हजुर, म भनेको राजनीतिको अहिले मलाई त्यति धेरै अब होइन म सोचेको पनि छुइनँ होइन, तर मैले चाहिँ अब राजनीतिक पार्टीहरूबाट भन्दा चाहिँ स्वतन्त्र नागरिक स्वतन्त्र जिन्दगीबाट नै एउटा मेरो सपना पुरा गर्न सक्छु भन्ने चाहिँ आशा राखेको छु।
समाजसेविका बनाएरै अगाडि राज्यलाई हेर्नुहुन्छ है? ज्ञान छैन। छैन। हजुर हजुर।
भनेपछि तपाईँ स्वतन्त्र भएर नै राज्यलाई हेर्ने र देशको सेवा गर्ने तपाईँको लक्ष्य छ।
हजुर हजुर।
सबैभन्दा सुरुमा देशमा सुधार गर्नुपर्ने र सुध्रिनु पर्ने चाहिँ केमा छ, तपाईँलाई के लाग्छ?
अब सुध्रिनु पर्ने चाहिँ सर्वप्रथम त मान्छे नै हो होइन।
हजुर हजुर हजुर
अब हामीले यति धेरै काम गर्दा पनि विरोधीहरू धेरै नै आउनुहुन्छ होइन, तर त्यो विरोधीहरूले चाहिँ अलिकति दिमागमा सोच्नु पर्यो क्या।
हजुर हजुर
अब यति धेरै होइन काम गरेर देश बनाउने मान्छेलाई चाहिँ नरोकिदिनु होला होइन।
हजुर
अब देश विकास गर्ने मान्छेलाई रोकेपछि त देशको त अब यो अब हेरौँ न, अहिले हेरौँ न, हामीले श्रमदान गरेर यति धेरै बनाइसक्यौँ। सायद अब हामीले यहाँ पैसा लगानी गरेको भए यहाँ आधी उधीले भ्याउँदैन थियो होला, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर हजुर
तर हामीले श्रम गर्न हिम्मत राख्यौँ भने के के बनिँदो रहेछ क्या यो देशभित्र।
हजुर
हेर्नु न, अहिले यहाँ यति सुन्दर ठाउँ छ, अहिले यहाँ मान्छे नआउने होइन। मान्छे धरानमा आउँदाखेरि यो ठाउँमा नपसिकन जानु चाहिँ हुँदैन।
हजुर हजुर
मलाई यो चाहिँ भरिपूर्ण आश छ।
हजुर हजुर। यो श्रमदानबाट बनिएको यो श्रम संस्कृति पार्क तपाईँले भनिहाल्नुभयो, धरान आएको व्यक्ति चाहिँ जो कोही पनि पाहुना होस्, भिजिटर होस् है, पूर्व पश्चिम राजमार्गबाट पनि अब काँकरीभित्र जाने व्यक्ति हुनुहुन्छ नि, भिजिटर जस्तै पर्यटक हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँनिर धरान नओर्ली धरान नहेरी चाहिँ जानुहुन्न नि।
हजुर। जानुहुन्न, किनकि मान्छेले भन्नुहुन्छ क्या अब होइन, विदेशको मान्छेहरूले होस्, अब युके कोरियाको मान्छेहरूले होस्, मलाई चाहिँ धरानमा आएर त्यो ठाउँ घुम्ने ठुलो रहर छ भन्नुहुन्छ भने अब यताउति डुल्ने मान्छेले त सौभाग्य पाउनु भएको छ क्या यहाँ छिर्ने।
हजुर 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 हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
पहिला पहिला आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ इटरीतिरको गोकुलम पार्क, गोकर्ण पार्कतिर चाहिँ घुम्नु जान्थे धराने जनता, तर अहिले धराने जनता चाहिँ यहीँ इङ्गेज भएर यहीँ बस्नुभएछ नि, यहाँलाई कतिको खुसी लाग्छ?
यो त एकदम ठुलो कुरा। अनि त्यहाँ पुग्नलाई हामीलाई कति पैसा लाग्छ होइन, तर धरानको मान्छे यहीँ धरानमा नआउने त कुरै छैन है।
हजुर हजुर हजुर
शनिबार त यहाँ त भन्नै सकिँदैन होइन कति मान्छे हुन्छन् भनेर, तर अरू बेला पनि मान्छेहरू पानी झरीमा होस् न उहाँहरूलाई मन लागेपछि आइराख्नु भएको हुन्छ होइन।
हजुर हजुर हजुर
तर हामीले पनि सोच्यौँ क्या, अब हामी अरूको ठाउँमा जानुभन्दा अरूलाई हाम्रो ठाउँमा दिनु नै ठुलो कुरा हो।
ओ
हामी सबैतिर डुल्नुपर्छ र हामी पनि केही गरेर अरूलाई यो ठाउँसम्म निम्ताउनुपर्छ भन्ने भन्न चाहन्छु क्या म चाहिँ।
हजुर हजुर। मेयर हर्क साम्पाङ ले चाहिँ अहिले यो श्रमदानबाट चाहिँ यो यस्तो श्रम संस्कृति पार्क चाहिँ उहाँले नामाकरण नगर्नु भएको भए आज हामीले यो सौभाग्यता पाउँथ्यौँ कि पाउँथ्यौँ न होला?
पाउँदैन थियौँ। तर म भन्न चाहन्छु कि हाम्रो मेयर साहब जब यो ठाउँमा मेयर साहबको नाम लिएर चिनिनु भयो, हामीले धरानलाई छर्लङ्ग सफा आँखाले देख्न सक्यौँ।
हजुर हजुर
नत्र मलाई यो ठाउँमा पहिला कस्तो थियो अलिअलि याद छ होइन, यहाँ खोला बगिरहेको थियो, यहाँ एउटा झुप्रा दोकान थियो उहाँ पर है।
हजुर हजुर
तर अहिले हेर्नु न यहाँ कति राम्रो छ, कति सुन्दर छ।
हजुर
तर हामीले चाह्यौँ भने सजिलैसँग परिवर्तन गर्न सक्दो रहेछौँ क्या।
हजुर।
तर हामीले मेयर साहब अरू पाएको थियो भने सायद अझैसम्म पनि हामीले यसरी छर्लङ्ग आँखाले, खुल्ला आँखाले, सफा आँखाले यसरी धरान देख्न पाउँदैन थियौँ जस्तै लाग्छ।
भनेपछि हजुर। हिजो एउटा तपाईँले एउटा शब्द भन्दै हुनुहुन्थ्यो, पखेटा पलाउँछ चिउला पलाउँछ भन्दै हुनुहुन्थ्यो नि, यो के को चाहिँ पखेटा पलाउँछ होला भन्ने?
यस्तो हो क्या, हामीले जति मान्छेलाई होइन अब उहाँहरूले अब के बोल्दै हुनुहुन्छ भन्ने कुरामा अब हामीले फोकस गरेनौँ भने चाहिँ अब यस्तो हुन्छ क्या, अब उहाँहरूले चाहिँ अझै बोल्ने मौका पाउनुहुन्छ।
हजुर हजुर हजुर
अब कुन त अब बोलिराख्नु भएको छ धरानलाई जस्तै अब हामी दिदीबहिनीहरूलाई पनि त्यस्तो आरोप लगाउनु भएको छ, उहाँहरूले अझै बोल्ने मौका पाउनुहुन्छ।
हजुर हजुर
अब मैले चाहिँ त्यस्तो भन्न खोजेको हो क्या, मौकामा अझै मौका थपिन्छ, मौकामा अझै चौका हान्ने कोसिस गर्नेछन् क्या उहाँहरूले चाहिँ।
हजुर। भनेपछि थपिन्छ, यसरी पखेटा पलाउन नदिनु भन्ने भयो।
अब हामीले यति गरिसकेपछि भनेको त अब यसरी सायद बोल्नु पनि हुँदैन होला कुनै पनि दिदीबहिनी, तर सञ्चिता धमलाज्यूले पनि एकपल्ट सोच्नुपर्ने थियो होइन।
हजुर हजुर
तर उहाँले उहाँसँग प्रमाण थियो भने हाम्रो सामु लिएर देखाइदिनु भएको थियो भने उहाँलाई 3 करोड नेपाली दिदीबहिनीहरूले, 3 करोड जनताले उहाँको सम्मान गर्ने थियो क्या नेपालमा। उहाँ कुन्दा त मान्छेको राम्रो हुनुहुन्छ होइन, उहाँलाई सबैले चिनि नै रहेको थियो, उहाँलाई नचिन्ने सायद धरानमा मात्र नभएर संसारमा कम मात्रै छन् होइन। तर उहाँ एउटा प्रमाणले गर्दाखेरि आज उहाँले त्यति पछि सर्नु भएको छ होइन। तर त्यही पनि अब मान्छेले बोल्दाखेरि कहिले काहीँ गल्ती हुन्छ, तर त्यो गल्तीलाई पनि उहाँले स्वीकार्न सक्नुपर्छ क्या।
हजुर। भनेपछि अहिले अब यहाँ चाहिँ श्रमदान गर्न आइसक्नुभयो तपाईँहरू होइन?
हजुर
अब श्रमदान गर्ने हो तपाईँहरूको जमर्को र बेलुकासम्म गर्नुहुन्छ।
हजुर।
अहिले यहाँ बाढी आइरहेको छ खोलामा, कसरी गर्ने अब
मान्छेले चाहेपछि यो घाम पानीले छेक्दैन भनेपछि यो खोला नाला त केही पनि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
है? यस्तो तपाईँ आँट र जोस छ तपाईँलाई।
हजुर
अहिले यो तपाईँको जुन एउटा सपना थियो होइन, पहिला अघिल्लो भिडियोमा भन्दै हुनुहुन्थ्यो म मेयर बन्छु भनेर है, हजुर चाहिँ बन्नै पर्छ भन्ने धेरै हुनुहुन्थ्यो है, यहाँलाई कस्तो लाग्छ अहिले, के चाहिँ छ तपाईँको सोच?
हजुर हजुर। यस्तो हो, अब एकैपल्ट पनि हुँदैन, त्यही पनि कोसिस मेरो जारी नै रहनेछ, पछि भए पनि मेरो कोसिस जारी रहनेछ यो कुरामा होइन एकपल्ट चाहिँ।
हजुर हजुर हजुर
तर मैले भनेको चाहिँ सानो कामदेखि थाल्न सक्नु पर्यो भन्ने मेरो चाहिँ उद्देश्य हो क्या।
हजुर
अब मैले आजको समाजसेविका गरेँ होइन, भोलि त्योभन्दा अलिकति ठुलो गर्न एक दिन त्यसरी गर्दै गएपछि अब मैले चाहिँ अब कसैको जीवनमा ठेस पुऱ्याउन नसक्ने, सबैलाई सहयोगी मनले गर्न सकौँ, सबैलाई साथ सपोर्ट दिन सकौँ मैले चाहिँ होइन।
हजुर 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 हजुर
अब मैले एउटा महिला भएर महिलालाई मात्र होइन क्या, पुरुषलाई पनि उहाँहरूको चाहिँ अब होइन दुःख पीडालाई बुझ्न सकौँ।
हजुर
त्यसो गर्दै गर्दै गएपछि चाहिँ अब पछि जति पनि मलाई मेयरमा तिमी उठ्नुपर्छ भन्नुहुन्छ, तपाईँहरूले दिनुभएको आशीर्वादले चाहिँ एक दिन म अवश्य उठ्नेछु।
हजुर
म तपाईँहरू सामु एक दिन जितेर तपाईँहरूको आशीर्वादले मेरो कुनै दिन मेरो भविष्य बनिनेछ, म चाहिँ त्यो आशा राख्छु क्या।
हजुर त्यो आशा छ अझै तपाईँसँग है, भनेपछि तपाईँको मेयर बन्ने सपना अझै छ,
हजुर हजुर, उहाँहरूले दिनुभएको आशीर्वाद मेरो जीवनमा छिटै लाग्नेछ।
आशिष छिटै लाग्नेछ है।
हजुर
भनेपछि आज श्रमदानमा जाँदै हुनुहुन्छ। ल दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ यो सचेत धराने समूहले बनाउनु भएको rock garden, SDS rock garden भनेर पनि चिनिन्छ।
हजुर।
र यति बेला यहाँ चाहिँ यस्तो पानी झरीमा पनि उहाँहरू चाहिँ घुम्नको लागि चाहिँ आउनुहुन्छ र यसरी भिजिटरहरू र माथि यो धरान लेखेको छ, त्यहाँ भ्यू टावर जस्तो त्यहाँ पनि आउनुभएछ। र अहिले चाहिँ यहाँनिर यो सचेत धराने समूह हो, यो चिल्ड्रेन पार्क हो, धरान समाज युके भनेर चाहिँ यहाँ चाहिँ चिल्ड्रेन पार्क भनेर पनि लेखिएको छ। र यो गेट र यतापट्टि चाहिँ यहाँनिर हिजो अस्तिको बाढीले अलिकति चाहिँ यहाँ अलिकति भत्किएको छ र त्यही बाढीलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यहाँनिर ग्याबिङ वाल लाउनको लागि चाहिँ सम्पूर्ण श्रमदाता र खानेपानीका साथीहरू चाहिँ यहाँ आउनुभएको छ। यति बेला यहाँ खोलाको बिचबाट ढुङ्गा झिक्दै हुनुहुन्छ। ल यति बेला उहाँ यसरी बिचबाट सबै पनि ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ। र दर्शकवृन्द, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुन्छ? हाम्रो हिरा आमा हुनुहुन्छ यहाँनिर। नमस्कार आमा, नमस्कार। पानी झरीमा अनि तपाईँको रेनकोट छैन आमा?
छैन
नमस्कार दिदी, नमस्कार।
छैन रेनकोट, रेनकोट पर्दैन हौ।
हजुर,
के
अनि प्लास्टिक चाहिँ बाहिर लाउनु पर्थ्यो नि त आमा, टोपी भिजिहाल्छ नि।
टोपी भिजेर फेरि प्लास्टिक एकदम भिज्छ नि त यो त।
हो र? ए ल, अनि अहिले चाहिँ भिजेको छैन?
अहिले भिजेको छैन, यो टाउको भिजेन।
टाउको भिजेको छैन। आज कतिवटा जाली भरिसक्नुभयो त आमा?
हिजो त माथि त 8वटा जाली ठिक ठिकको सानो सानोको 8वटा जाली, अनि त्यहाँबाट 8, 9, 10, 11, 12 चारवटा छोरी आएर हिँडेको आज भिजेर जान्छु भयो।
ए, चाँडो छोडिराखेर हिँड्नुभयो। र अहिले चाहिँ यहाँनिर यहाँ हिजो चाहिँ माथि आरा धरान मुनतिर थियो होइन, आज चाहिँ यहाँनिर सचेत धराने समूहले बनाउनु भएको ठाउँमा है।
हजुर यहाँ पहिला नै मैले त भनेको थिएँ यहाँ खोला कोस्छ होला भनेर।
हजुर हजुर हजुर,
यो केरा फेरि खोला त्यो कोस्न नै मलाई लागेकै थियो कि कोसेछ नै, कोसेछ नै, यहाँबाट नै एकदम धराएको थियो, यहाँ कोस्ला नै होला त्यो।
है पस्यो।
अनि मैले अस्ति पहिला नै यहाँ लाउनु पर्छ लाउनु पर्छ भनेर यति त लाउनु भयो, तर माथि त्यस्तो थिएन नि त, यहीँ मात्रै यस्तो थियो, यता डबल भएन, माथिमा यस्तो थिएन नि त त्यहाँ सिरानीमा, अनि त्यहाँ थिएन, अनि कोसेको खोला नै भगवान् सुरु गरेको।
डबल भएन। दिदी नमस्ते, तपाईँ पनि आइपुग्नु भयो?
हजुर अनि पानी पर्छ, पानी झर्छ होला भने त
ए पानी पऱ्यो। तपाईँको त टोपी गजबको छ, प्लास्टिकले मजाले छेक्नु भएछ।
हजुर टाउको चाहिँ जोगाउँ भनेर कि टाउको चाहिँ जोगाउनु पऱ्यो, जिउ चाहिँ भिजे हुन्छ, रेनकोट छैन, त्यही भएर रेनकोट छैन, अनि टाउको चाहिँ नभिजाउनु पऱ्यो भनेर जोगाएको।
हजुर हजुर। अनि श्रमदानमा आउनुभयो है। हजुर हजुर।
आएको पानी पऱ्यो, अलिक भएर जाउँ न भनेर बसेको ढिलो भयो कि अघि नै आउनु विचार गरेको थिएँ, हेर्दा हेर्दा पानी नै रहेन, पानीमै हिँड्नु लाग्यो।
ल ल तपाईँको जस्तै बनाउनु भनेर आमाले पनि। ल अब हेर्नु त, ल ल, अब बाहिरसम्मै छेक्नु पर्यो आमा, बनाइदिनुहोस् तपाईँको जस्तै उहाँ आमालाई पनि। ल ल ल। उहाँहरू चाहिँ उहाँ चाहिँ अहिले मौना क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो हिरा आमा, र उहाँ चाहिँ thank you.
तलको ढुङ्गामा टिकाल्ने होला।
र यति बेला यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ। नमस्कार है सेवारो सबैलाई, सबैलाई सेवा। ढुङ्गाले लडाउनु भयो कि ढुङ्गा लड्नु भयो?
ढुङ्गो चाहिँ लडेको हजुर,
ढुङ्गा लडेको हो?
लडायो, ढुङ्गा
लडेको।
ढुङ्गा लडाउनु भयो कि तपाईँ लड्नु भयो?
लडायो, ढुङ्गा लडाएको, हामी लडेको छैनौँ भाइ।
ए ढुङ्गा। ल, ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ होइन?
हजुर, उहाँ माथि दुइटा लगाएर अनि यता रक गार्डनको हजुर किचनको छेउमा चाहिँ अब एउटा लाउँछु होला होइन, त्यसपछि लास्टमा चाहिँ सबैजना दिँदै जान्छु।
ए माथि दुइटा लगाइसक्नु भयो। हजुर है। आज दिदीहरू पनि यता ढुङ्गा बोक्नुमा।
हजुर, अब यहाँ गेबिनले भएन, यहाँ करोडौँको सम्पत्ति छ यहाँनिर होइन।
हजुर हजुर
देश विदेशमा आउनुहुने हाम्रो आमा बाबाहरूले पाउनु भएको आर्थिक सहयोग, श्रमदाताहरू सबैको छ नि त।
हजुर। ओहो।
यत्रो नगरलाई करोडौँको सम्पत्ति जिम्मा दिनुभएको छ, बचाउनु त पर्यो। त्यही भएर हाम्रो पनि भूमिका छ नि त यहाँनिर भाइ।
हजुर हजुर
त्यही भएर यसो आएको नि सघाउनु, यसो होइन, मन दिलदेखि गर्ने हो। आँधीले पनि छेक्नु सक्दैन भन्दैन, हावाहुरीले पनि छेक्नु सक्दैन, पानीले भने जस्तै सबैजना खटिरहेछन्।
हजुर। पानी झरीले नि छेक्दैन है,
हजुर, छेक्दैन।
बाढीले छिर्न सक्दैन जस्तो छ।
बाढीले नि छेक्दैन।
अब यस्तो लगाएर खोला नालामा दिनमा डुङ्गा बोकेर तपाईँको वाल लाउँदैछ, जाली लाउँदैछ,
ल हस् हस् त दिदी, हाम्रो दिदी पनि यता आउनुभएको छ होइन?
उहाँ चाहिँ रुँदै हुन्छ, रुँदै अघि चाहिँ रुँदै थियो, अहिले
हजुर
हात्तीले रोक्न सक्दैन,
आँसु पुछेर
हजुर।
बाढीले छेक्न सक्दैन।
वाह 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 है। ल thank you. ल
बाहिर गयो।
यता चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ। यहाँनिर पानी झरीमा पनि उहाँहरूले चाहिँ यसरी ढुङ्गा बोक्दै यसरी एक लाइन भएर चाहिँ बोक्दै हुनुहुन्छ। र नमस्कार सबैजनालाई, नमस्ते नाना सेवाहरू। आज फेरि श्रमदान यतापट्टि हजुर। अनि
आज यहाँ
हजुर आज चाहिँ कतिवटा जाली भर्दै प्लानमा हुनुहुन्छ तपाईँहरू?
कतिवटा भन्नुभयो?
यहाँ माथि दुईटा भरिसक्नुभयो। अब यहाँ
कम्प्लिट
चारवटा भएछ है।
भनेपछि चारवटा जाली भरिसक्नुभयो कि नै? ल धन्यवाद। ल यता हाम्रो दाजुभाइसँग यहाँनिर जाली भर्दै हुनुहुन्छ यति बेला। ल हात काट्यो तपाईँको।
अरू जानुपर्ने होला।
दर्शक पनि यति बेला चाहिँ यहाँ यसरी श्रमदानबाट चाहिँ यहाँ काम हुँदैछ। र हाम्रो उदय सर चाहिँ यसरी जहिले पनि ठुलो ठुलो ढुङ्गा बोक्नुहुन्छ कि है, उहाँलाई चाहिँ ठुलो ठुलो छुट्याइदिनुहुन्छ। यसरी उहाँलाई चाहिँ ठुलो ढुङ्गा बोकेर ल्याउनुहुन्छ जहिले पनि। ल दर्शकबिन, यति बेला चाहिँ यो चिल्ड्रेन पार्कपट्टि बाढी नछिरोस् भनेर अस्ति झन्डै छिरेको थियो र योभन्दा पहिला चाहिँ यहाँ तलको यो बाढीले यो जालीलाई पुरिसकेको थियो र अहिले पनि बाढी निकै ठुलो आइसकेको छ। र दर्शकबिन यहाँनिर र यो बाढी नियन्त्रणको लागि यहाँ छेकथुनको लागि फेरि पनि यहाँ सचेत धरानी समूहपट्टिको ग्याबिङ वाल यहाँ लाउँदै हुनुहुन्छ। र यति बेला यहाँ चाहिँ स्वतन्त्र नागरिक समाजका दिदीबहिनी र दाजुभाइ हुनुहुन्छ। र यति बेला दिदीहरू आउँदै हुनुहुन्छ र खानेपानीका साथीहरू हुनुहुन्छ र यहाँ चाहिँ वाल लाउँदै हुनुहुन्छ। र यति बेला दर्शकबिन यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँ चाहिँ यसरी सबै पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ अहिले यहाँनिर ग्याबिङ वाल जाली लाउनका लागि यहाँ उपस्थित भएर लाउँदै हुनुहुन्छ। हाम्रो विशेष गरेर सन्तोष लिम्बू, सन्तोष दाई चाहिँ विशेष यहाँ वाल जाली लाउनुहुन्छ। र दर्शकबिन यति बेला खोला बढेको हो, खोला बढ्यो,
हजुर, पानी पऱ्यो हजुर, पुरै धमिलो आइसक्यो।
पानी बढ्यो। ल खोला बढ्यो,
पानी पऱ्यो भने त मान्छ फेरि।
खोला बढेकै हो। ओहो ल खोला बढ्यो, खोला बढ्यो। ल अहिले चाहिँ उहाँहरू दर्शकबिन यति बेला हेर्दा हेर्दै खोला बढ्यो। अब खोला बढेको कारण उहाँहरू चाहिँ खोलाबाट निस्किसक्नुभयो है। यहाँनिर चाहिँ ठुलो खोला भएको कारण अब यहाँ सबै पनि श्रमदाताहरू यहाँ ढुङ्गा निकाल्दै हुनुहुन्थ्यो यहाँ ग्याबिङ वालको लागि। अहिले सबैजना चाहिँ निस्किसक्नु भएको छ। दर्शकबिन यति बेला यहाँ श्रमदाताहरू यो ग्याबिङ वाल जालीको लागि यहाँ हुनुहुन्छ।
आयो है।
दर्शकबिन यति बेला यहाँ चाहिँ
ए लाइन बसेन, लाइन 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 लाइन
ल बनाउनु भएको ल। दर्शकबिन यति बेला
यता आउनुहोस् मामा, म टिप्छु।
दर्शक महानुभावहरू यति बेला यहाँनिर श्री श्रमदाताहरू लगातार यो वर्षा बाढी झरीमा पनि यसरी पानी झरीमा पनि उहाँहरूले ढुङ्गा बोकिराख्नु भएको छ। यसरी